परम पूज्य परम वन्दनीय प्रातस्मरणीय हामी सबैकी प्रिय व्यक्तित्व हुनुहुन्छ। नेपाल मात्र नभई विश्वभरि नै सनातन धर्मको झन्डा फहराउँदै श्रीरामचरित्र कथा, श्रीराम कथा, रामचरित्र मानसको कथा, विभिन्न मोटिभेसनल स्पिचहरू दिएर बेलायतको संसददेखि युरोपका विभिन्न कुना काप्चा, नेपाल भारतमा सानै उमेरमा हामी सबैको शान, हामी सबैको मान, हामी सबैको सम्मान, हामी सबैको गर्व जो पूज्य चन्द्रकला सखीज्यूको मुखारविन्दबाट सत्सङ्गात्मक प्रवचनात्मक धेरै दिव्य वाणीहरू सखीज्यूको मुखारविन्दबाट निश्रित अमृतमय वाणीहरू हामीले श्रवण गर्न पायौँ। यो एकदमै हामीलाई दुर्लभ अवसर थियो र खुसी प्रसन्नताको त सीमा नै छैन। अति व्यस्तताका बावजुद पनि उहाँले हामीलाई यो समय उपलब्ध गराइदिनु भएको थियो। म धेरै धेरै सम्मान, अभिनन्दन, कृतज्ञता प्रकट गर्न चाहन्छु पूज्य सखीज्यूप्रति। यहाँको ऋण हामी कदापि तिर्न सक्दैनौँ। धेरै आभारी छौँ, धेरै खुसी छौँ, धेरै धेरै हामी प्रसन्न छौँ र उहाँको क्लबद्वारा जति पनि हामीलाई सहयोग साथहरू भयो र सखीज्यूको सम्पूर्ण समूहप्रति धेरै आभारी छु म। एकदमै राम्रो भूमिका निर्वाह गरिदिनु भयो र सबैभन्दा पहिला त पूज्यपाद जगद्गुरु महायोगी सिद्ध बाबा पूज्य गुरुदेव भगवानको हृदय श्रीचरणमा कोटी कोटी दण्डवत प्रणाम। धेरै पहिल्यैदेखि मलाई साथ, सहयोग, समर्थन, आशीर्वाद, कृपा गरिराख्नु भएको छ र उहाँकै कारणबाट आज सखीज्यू विश्वभरि नै एउटा चर्चाको शिखरमा पुग्नु भएको छ र उहाँको जो सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान, चाहे त्यो युके चाहे अमेरिका, अझ युकेबाट पनि अमेरिकाबाट पनि आदरणीय गुरु वासुदेव भण्डारी होइन, हजुर, उहाँ दान पनि गर्नुभयो, यहाँ लाग्नु भएको छ। अमेरिका जस्तो देशमा गुरुदेवका सन्देशहरूलाई, हाम्रा धर्मका, हाम्रा आध्यात्मिक सन्देशहरूलाई पुर्याउन धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। धेरै आभारी। युकेमा स्वयं सखीज्यू लगायत उहाँका धेरै संस्थाहरूले यो कामहरू अगाडि बढाउनु भएको छ। धेरै आभारी छु र विशेष गरी हाम्रो आञ्जनेय युथ क्लबका सम्पूर्ण पदाधिकारीहरू जो विश्वभरि छरेर रहनु भएको छ उहाँहरूप्रति धेरै सम्मान, अभिनन्दन। र हाम्रो आइजिबी साहब पनि यहाँ सवारी हुनुभयो। धेरै सरलता, कुनै एकदमै उहाँसँग यतिका दिनसम्म हाम्रो संस्थाले साथमा रहेर यति ठुलो एउटा कार्यक्रमलाई अगाडि बढाउने र जमर्को गर्यो। धेरै आभारी उहाँहरूको। एकदमै सहयोगी भावना, नम्रता, सरलता, विनम्रता र साँच्चीकै एउटा राष्ट्रलाई सेवा गरेर आएको व्यक्तित्व र आध्यात्मिक जीवनमा सामाजिक क्षेत्रमा लाग्नु भएको छ। एकदमै गर्व महसुस गर्छु। पूज्य सखीज्यूको ममतामयी माताज्यू, यसगरी हजुरबुवा हजुरआमासहित जति पनि पाल्नु भएको छ, यसका अघिल्ला दिनहरूमा सखीज्यूको पढेको विद्यालयबाट पनि सहयोग भयो हामीलाई। उहाँका धेरै अनुयायीहरूले र यो आध्यात्मिक प्रतिष्ठानको तर्फबाट होस्, आञ्जनेय युथ क्लबको तर्फबाट होस्, विभिन्न क्षेत्रबाट अन्य भक्तहरूले, पारिवारिक परिवारहरूबाट पनि धेरै क्षेत्रबाट हामीलाई तन मन धन वचन र कर्मले हरेक क्षेत्रबाट सहयोग साथ गर्नुभएको छ। म धेरै धेरै आभारी छु उहाँको सङ्गीत टिम सबै र सखीज्यूको व्यवस्थापनमा सुरुदेखि नै मलाई कुराकानी गर्ने, हरेक कुरामा महाराजजी यसो गरौँ भनेर तयारी जो रोजिना खरेलजी हुनुहुन्छ, धेरै धेरै सम्मान, एकदमै सरलता उहाँमा, एकदम टिमलाई कसरी राम्रो व्यवस्थापन गर्ने हरेक कुरामा उहाँले सुरुदेखि हामीसँग समन्वय गर्नुभयो र धेरै ठुलो कार्यक्रम, धेरै लामो समयदेखि चलिरहेको कार्यक्रम, हरेक यो वर्षाको समय, गर्मीको समय, धेरै चुनौती, अप्ठ्यारा, अवरोधका बावजुद पनि यो सम्पन्नताको सङ्घारमा पुगिसकेको छ। यो यज्ञ आज कथा पनि विश्राम भइसक्यो, यो पूर्ण रूपमा सफल भएको घोषणा गर्दै यहाँ अब भोलि म सबैलाई धन्यवाद त भोलि दिनेछु। आज सखीज्यूको विदाईको लागि मात्रै यो भौतिक रूपमा उहाँ टाढा जानुभए पनि हाम्रो साथमा सदैव हुनुहुन्छ।
उहाँको क्लब, उहाँको उद्देश्य, उहाँका परिवार, उहाँहरूको जुन समूह जति पनि हुनुहुन्छ पूज्य सखीज्यू आगामी समयमा पनि 5वटा कोटी होम नेपालमै हुँदैछन्। उहाँको पुनः आगमनको लागि हामी व्यग्र प्रतीक्षामा रहनेछौँ। सनातन धर्मको अमर आलोकमा उदाइरहेकी तेजस्विनी नक्षत्र, आध्यात्मिक साधना र समाजसेवाको अनुपम आदर्श, सुप्रसिद्ध श्रीराम कथावाचिका तेजोमयी विदुषी, बेलायत लन्डन निवासी, आञ्जनेय युथ क्लबकी संस्थापक अध्यक्ष अनन्त श्री विभूषित परम पूज्य परम श्रद्धेय जगद्गुरु महायोगी सिद्ध बाबा सद्गुरुदेवकी असीम कृपा अनुग्रह र मङ्गलमय प्रेरणाले आम नेपाली हृदयकी गौरवशाली सुपुत्री अन्तर्राष्ट्रिय ख्याति प्राप्त श्रीराम कथावाचिका सुश्री चन्द्रकला सखी श्रीराम कथा वाचन यो सुश्री चन्द्रकला सखीज्यूमा समर्पित हार्दिक अभिनन्दन पत्र। श्रीराम चरित्र मानस र रामायणको अमृत वाचन मार्फत भक्तजनको हृदयमा आस्था, सदाचार र धर्म प्रेमको गहिरो बीज रोप्दै हजुरले समाजलाई नैतिकताको नयाँ शिखरसम्म पुर्याउनु भएको छ। केवल नेपाल भारत मात्र नभई विश्वकै विभिन्न भूभागमा हजुरको सुमधुर स्वरले सनातन धर्मको पवित्र ध्वजा फहराउँदै नेपाली धार्मिक संस्कार र पहिचानलाई गौरवमय बनाइरहनु भएको छ। विदुषी नारीमा निहित दिव्य गुणहरू करुणा, ममता, धैर्यता, ज्ञान, धर्मतर्फको अडिग आस्था, समाज उत्थान गर्ने दृढ सङ्कल्प र नारी शक्तिको जागरणमा अग्रसर भूमिका, यी सबै गुणहरू हजुरमा सुशोभित छन्। पीडितको आँसु पुछ्ने संवेदनशील हृदय, युवा पुस्तालाई धर्म मार्गतर्फ डोर्याउने प्रेरणादायी शक्ति र समाजलाई एकताको सूत्रमा बाँध्ने उदात्त भावना हजुरको जीवनको सुन्दर परिचय बनेको छ। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महाज्ञान हजुरको पावन उपस्थितिले कार्यक्रमलाई असामान्य गरिमा दिएको छ। पशुपति कोटियमदेखि अहिलेसम्म हजुरले दिनुभएको निरन्तर सहयोग, प्रेरणा र आशीर्वाद हाम्रो लागि अक्षय ऊर्जा बनेको छ। अझै धेरै वर्ष, अझै धेरै योगदान र अझै धेरै यात्राहरू हजुरको जीवनमा बाँकी छन् भन्ने दृढ विश्वास हाम्रो छ। यस पावन अवसरमा उच्चतम श्रद्धाका साथ नारी रत्नको सम्मानले विभूषित गर्दै हजुरको दीर्घायु, निरोगी जीवन र सनातन धर्मप्रति अखण्ड प्रेरणाको निरन्तर प्रवाह रहोस् भन्ने हार्दिक कामना गर्दछौँ। बाल योगेश्वर विजय कृष्णमूर्ति, श्री मानस सेवा फाउन्डेसन नेपाल, 2082 साल भाद्र महिनाको 20 गते। जय श्री राम, सीताराम। र हामीले यो प्रदान गर्दैछौँ र करिब करिब 1.5 लाख बराबर चाहिँ आञ्जनेय क्लबको तर्फबाट पनि दान घोषणा भएको छ।
ए तारा,
यो पनि यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र बाँकी आगामी समयमा हाम्रो तर्फबाट गर्न पर्ने कुनै पनि क्लबको लागि, संस्थाको लागि हरेक समय हामी तयार छौँ। हाम्रो तर्फबाट त के नै सहयोग गर्नु पर्ला र हजुरहरूको सदैव साथ, सहयोग, माया, आशीर्वाद, कृपा सधैँ मार्गदर्शन प्राप्त गरिराखौँ। यही पशुपतिनाथसँग प्रार्थना गर्दै यो अभिनन्दन पत्र उहाँलाई अर्पण गरेर आरती गरेपछि उहाँलाई हामी बाटोसम्ममा बाजागाजाका साथ विदाई गर्नेछौँ। बाँकी केही सम्मानहरू बाँकी रहे फेरि पनि गरिन्छ र भोलि अधुरा सम्मानहरूलाई, बाँकी सम्मानहरूलाई निरन्तरता बिहानैबाट दिनेछौँ। भोलि मोहन गुरु, अन्य गुरुहरू, अमृत गुरु लगायत अन्य गुरुहरूबाट पनि नियमित प्रवचन अगाडि बढ्नेछ। उज्जवल श्री गुरु कता जानुभयो, उहाँलाई पनि भोलि सम्मान हुनेछ। अहिले यहाँ देखिएन, यहाँ हुनुहुन्छ भने आइदिनु होला। उज्जवल गुरुलाई सम्मान भयो कि भएन, नभए भोलि बाँकी जति पनि सम्मानहरू छ हाम्रो बाँकी रहेमा यहाँ हाम्रा सरहरू, मिसहरू, हाम्रो अस्मिता मिस, हाम्रो स्टेजमा कार्य सबै बहिनीहरू, प्रमिला मिस हुनुहुन्छ यहाँ, राधा मिस, सबैसँग उहाँहरूसँग मनोहरी सरसँग समन्वय गरिदिनु होला। जय श्री राधे। ल यमुना माता पनि आउनुभयो। राधे राधे।
धेरै धेरै सम्मान छ। घरदेखि पर गएकी छोरीलाई घरमा आउँदा सायदै रमाइलोको अनुभूति थियो होला। अनि घरमा आएर आफ्ना घर परिवारसँगै हजुरबुबा हजुरआमा आमासँग भेट्दाखेरि खुसीको अनुभूत भएको थियो होला। यतिका भक्तहरूको हृदयमा बस्दा, यतिका भक्तहरूसँग मनका भावनाहरू सार्दा आनन्दको प्रत्याभूति भएको थियो होला। अब सखीज्यूलाई हामी विदाई गर्दैछौँ। वास्तवमा भन्ने हो भने आफ्नो घर छोडेर जाँदा, देश छोडेर जाँदा कसलाई मन भारी हुँदैन र? आज सायदै सखीज्यूको पनि मन भारी भएको छ, हृदय भरिएको छ।
आँखाभरि गहभरि आँसु टिलपिल टिलपिल गरेका छन् र हाम्रा पनि मन बडा विचलित बनिरहेको छ। एउटा छोरी पायो भनेर आमा फुरुङ्ग थिइन् अनि हजुरआमा चाहिँ नातिनी घर फर्किन् भनेर आनन्दित थिइन्। अब आजको कार्यक्रम विदाईसँगै एक दिन त देशैबाट विदाई गरेर फेरि लन्डन पठाउनु छ। हजुरआमा अघि नैबाट मलिन मुहार लगाएर बसेको मैले देखिरहेको थिएँ। सायदै।
ॐ जनेन जनमयजन्त देवास्थानि धर्माणि प्रथमान्यासन्यते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः शान्तिदेवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरिः ॐ। दशरथनन्दनाय च विद्महे सीतावरायै च धीमहि तन्नो श्रीराम प्रचोदयात्। हरिः ॐ। अञ्जनीनन्दनाय च विद्महे वायुपुत्राय च धीमहि तन्नो हनुमत् प्रचोदयात्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं विहितमहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणादय श्री महादेव शम्भो। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। पापोऽहं पापकर्माणं पापात्मं पापसम्भव त्राहि मां रघुनाथं च सर्वपापो हरोद्भव। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्री रामचंद्र भगवान की जय।